यहाँ एउटा क्वेसन रहेको छ हाम्रो, why pulling an object is more easier than pushing an object भनेर। यो चाहिँ कतिखेर चाहिँ यो चाहिँ हाम्रो चाहिँ pulling an object is more easier than pushing an object हुन्छ भनेदेखि अब जेनरली चाहिँ कुनै पनि अब्जेक्ट पुस गर्दा र पुल गर्दाखेरि चाहिँ फरक कतिखेर पर्छ भनेदेखि अब त्यसमा चाहिँ फोर्स कसरी लागेको छ त्यो बडीमा। अब यदि चाहिँ यो बडी छ हाम्रो, यो बडी छ, यसमा चाहिँ हाम्रो यो बडी छ र यो बडीमा चाहिँ अब पुल गर्दाखेरि चाहिँ यो बडीमा चाहिँ फोर्स लागेको छ यसरी, यो मान्छेले चाहिँ यसरी ठ्याक्क यो यसको सोल्डर सिम ठ्याक्क यो रसी आएको छ, यो रसी आएको छ र ठ्याक्क यसको सोल्डर सिम र फोर्स यसले ठ्याक्क यसरी यसरी लगाएको छ फोर्स, र यो फोर्स चाहिँ यसरी रसी हुँदै ट्याक्क त्यसको यो बडीको चाहिँ सेन्टर अफ मासमै ट्याक्क आएको छ भनेदेखि यो जुन बडी छ अब्जेक्ट, यो ठुलो बडी, त्यसमा फोर्स कसरी लाग्ने भयो, ठ्याक्क सेन्टर अफ मास हुँदै यसरी लाग्ने भयो है। अब पुस गर्दा पनि अब यदि यो बडीमा चाहिँ यसरी पुस गर्दाखेरि चाहिँ ठ्याक्क अब यो यसले यो मान्छेले पुस गर्दाखेरि ठ्याक्क अब सेन्टर अफ मास ठ्याक्क यो बिचमा चाहिँ यसरी फोर्स लगायो, यसरी होरिजेन्टली यसरी फोर्स लगायो भने यो पुस गर्दाखेरि र पुल गर्दाखेरिमा कुनै त्यस्तो अन्तर देखिँदैन, फरक त्यति देखिँदैन, फरकै हुँदैन। पुसिङ गर्नु र पुलिङ गर्नुमा दुइटै एकनासको हुन्छन्, दुइटै अब इजी भए इजी हुन्छन्, डिफिकल्ट भए डिफिकल्ट हुन्छन्। तर अब यो why pulling an object is more easier than pushing an object भनेको भन्दाखेरि यो कतिखेर यस्तो हुन्छ भन्दाखेरि अब यो चाहिँ कुनै एउटा सानो बडी छ यसरी यो भयो, अब मान्छे चाहिँ ठुलो छ है, अब यसमा चाहिँ अब यो रसी बाँधेर यसरी मान्छेले यसरी तान्यो भने अब रसी यसरी तानेपछि त यो बडीमा त फोर्स यसरी लाग्ने भयो। यसरी लागेपछि के हुन्छ भनेदेखि यो बडीमा फोर्स यसरी लाग्यो भने यसको दुईटा कम्पोनेन्ट हुने भयो, यसको दुईटा कम्पोनेन्ट, एउटा यो कम्पोनेन्ट भयो, एउटा यो कम्पोनेन्ट भयो है। अब यो एङ्गल टिटा भएपछि यो एफ कस टिटा हामीले लेख्न सक्छौँ, यो एफ साइन टिटा हामी लेख्न सक्छौँ है। भनेपछि यो एफ साइन टिटाले चाहिँ के गर्नुभयो भन्दाखेरि यहाँ एफ साइन टिटाले के गर्नुभयो, यो यसको वेट जुन छ यो वेट यसरी तल लाग्छ एमजी हो, यसलाई चाहिँ एफ साइन टिटाले के गर्नुभयो, अलिकति भए पनि के गर्नुभयो, जुन रियाक्सन आउँछ जुन हो त्यो रियाक्सनलाई चाहिँ अलिकति भए पनि घटाउने भयो। यहाँ तलबाट जुन ग्राउन्डबाट जुन यसरी जुन एक्सन एन्ड रियाक्सन हुन्छ यसमा चाहिँ रियाक्सन इक्वल टु के हुन्छ, नेट फोर्स जति हुन्छ। अब mg minus F sine theta चाहिँ हाम्रो रियाक्सन हुने भयो। किन एक्सन फोर्स कति हुने भयो यहाँ, एक्सन फोर्स भनेको हाम्रो रिजल्टेन्ट फोर्स हुन्छ है। अब यो बडीको चाहिँ दुईवटा फोर्स लाग्छ, एउटा एमजी फोर्स डाउनवर्ड लाग्छ भने त्यही बडीमा चाहिँ एफ साइन टिटा अपवर्ड लाग्छ, भनेपछि रिजल्टेन्ट कति भयो, mg minus F sine theta चाहिँ रिजल्टेन्ट हुने भयो हो, त्यो चाहिँ एक्सन हुने भयो र त्यति बराबरकै रियाक्सन आउने भयो। अब रियाक्सन के हुने भयो त, अब कम हुने भयो नि त, एफ साइन टिटाले गर्दाखेरि रियाक्सन कम हुने भयो। रियाक्सन कम भइसके पछाडि के हुन्छ हाम्रो फ्रिक्सन फोर्स चाहिँ हाम्रो कम हुन्छ हैन। जति नै प्रेस भयो ग्राउन्डमा बडी त्यति नै बढी फ्रिक्सन हुन्छ, जति नै दाब्यो त्यो चाहिँ हामी चाहिँ अब्जर्भ गर्न सकिन्छ है। जति नै ग्राउन्डमा दाब्यो त्यति नै बढी फ्रिक्सन हुन्छ र फ्रिक्सन बढी भएपछि हाम्रो चाहिँ फ्रिक्सन बढी भएपछि त हाम्रो यो हिँडाल्न त गाह्रो भयो हैन। हो, अब यो एफ साइन टिटाले गर्दाखेरि चाहिँ हाम्रो के भयो, फ्रिक्सन कम भयो, त्यसले गर्दाखेरि हाम्रो चाहिँ यो हिँडाल्न चाहिँ सजिलो भयो। र पुसिङको केसमा के भयो भन्दाखेरि हाम्रो पुसिङको केसमा के भयो भन्दाखेरि अब मान्छे ठुलो छ है, वस्तु सानो छ, यो अब्जेक्ट चाहिँ सानो छ, भनेपछि पुस गर्दाखेरि अब कसरी पुस गरे त यो क्वेसनले चाहिँ यो क्वेसन इन्कम्प्लिट क्वेसन हो खासमा भने है। अब यो क्वेसनको एन्सर दिँदाखेरि चाहिँ यसरी चाहिँ तिनवटा चाहिँ केसेस बनाएर चाहिँ दिनु पर्यो। पहिला त अब यो बडीमा कसरी फोर्स लाग्छ त्यसले गर्दा नै अब त्यो पुसिङ यत्तिकै pulling an object is more easier than pushing an object भन्न मिल्दैन हैन। अब त्यसको तिनवटा केस गराएर यसरी चाहिँ भन्नु पर्यो। यत्तिकै चाहिँ पुलिङमा चाहिँ यसो हुन्छ उसो हुन्छ भन्नु मिलेन। अब चाहिँ यहाँ पुस गर्दाखेरि अब कसरी पुस गरे ठ्याक्क अब यहाँ पुस गर्दाखेरि यसरी नै पुस हुन्छ भन्ने पनि छैन। अब पुस गर्दाखेरि फोर्स यसरी लाग्छ हैन। अब यहाँ अब ठुलो मान्छे यो वस्तु चाहिँ सानो हो, अब कसरी यसरी ठेले, अब ठेले यसरी फोर्स यसरी लाग्यो यो बडीमा, यो बडीमा फोर्स यसरी लागेपछि के हुन्छ, यसको दुईटा कम्पोनेन्ट, एउटा कम्पोनेन्ट तल जान्छ एउटा कम्पोनेन्ट यता हुन्छ हैन। भनेपछि एफ, अब यो टिटा छ भने एफ कस टिटा यता भयो, एफ साइन टिटा यता हुने भयो। त यो एफ साइन टिटाले के गर्यो, हाम्रो एफ साइन टिटाले के गर्यो भनेदेखि हाम्रो चाहिँ यो एफ साइन टिटाले चाहिँ हाम्रो रियाक्सन झन् बढाइदियो। एउटा एमजी भयो यो अब्जेक्टको मास हैन एमजी, अब त्यो एमजीमा पनि थपियो एफ साइन टिटा, भनेपछि एक्सन जति अब यो धेरै दाबियो यसैमा ग्राउन्डमा यो अब्जेक्ट अझै दाबियो, दाबिएपछि फ्रिक्सन फोर्स अझै बढी भयो, फ्रिक्सन फोर्स अझै बढी भयो। अब फ्रिक्सन फोर्स जति बढी भयो त्यति नै गाह्रो भयो यसलाई के गर्न ढकल्न है। That's why pushing is difficult. अनि यता चाहिँ पुलिङ is यता के भयो इजी, पुलिङ इजी भयो, पुसिङ हाम्रो डिफिकल्ट भयो। त के गर्यो फ्रिक्सनले गर्दाखेरि रहेछ। भनेपछि यो हाम्रो चाहिँ फ्रिक्सनको क्वेसन हो। यो हाम्रो चाहिँ pushing is why pushing is more difficult than pulling भनेछ। अब यो it depends on how it is pulled or pushed the object हैन। अब कसरी पुस गरे, अब यो बडीमा चाहिँ अब पुस गर्दाखेरि यो बडीमा चाहिँ फोर्स यसरी सिधा होरिजेन्टली लाहा हैन, पुस गर्दा पनि यसरी सिधा होरिजेन्टली लाहा र पुल गर्दा पनि सिधा यसरी होरिजेन्टली यसरी फोर्स तानेर पुल गरे भन्दाखेरि यसमा चाहिँ कुनै पनि हाम्रो आउँदैन। Both pushing and pulling are same, न त पुसिङ डिफिकल्ट हुने भयो न त पुलिङ इजी हुने भयो हैन। तर अब हाम्रो चाहिँ यो कसरी पुस भयो कसरी पुलिङ भयो त्यसमा डिपेन्ड गर्नुभयो।